हजुर सबैजनालाई विश्वमा छरेर बस्नुभएका विभिन्न प्रभुको महान दासहरू अनि मण्डलीहरूलाई, भाइ बहिनी छोराछोरीलाई म पास्टर जीवन राई ज्योति हिमाली सालम चर्च बाबुबासा सिलगढीको तर्फबाट, मेरो परिवारको तर्फबाट जय मसीह भन्न चाहन्छु। अहिले म 8-10 दिनको मेरो मलेसियाको यात्रा र सिङ्गापुरको यात्रा सकेर म कोलालामपुरमा आरएलएस चर्चको विशेष प्रभुको दास अति नै प्रिय भाइ अनि आरएलएस चर्चको मण्डलीको डिकनज्यू श्री सुमनगिरी भाइको घरमा म छु र उहाँको मार्फत हजुरसँग केही कुरो सम्बोधन गर्न म गइराखेको छु। मसँग 10-15 मिनट रहिदिनुहुन्छ भन्ने म आशा गर्न चाहन्छु। र बाइबलको एउटा खण्ड भजनसङ्ग्रह 85:6 पदमा यस्तो लेखिएको छ, के तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पूर्ण जागृत बनाउनुहुन्न? यो नेपाली ट्रान्सलेसन। अङ्ग्रेजीमा यस्तो लेख्दछ, would not you receive us again, sorry, revive us again so your people can rejoice in you भनेर लेखेको छ। नेपाली बाइबलले यो लेख्ने मान्छेले प्रार्थना गर्दाखेरि पूर्ण जागृत गराउनुहोस् अथवा मलाई, हामीलाई रिभाइभ गराउनुहोस्, आत्मिक जागृत गराउनुहोस् भनेर प्रार्थना गरेको इच्छा राखेको हामी पाउँछौँ। यो व्यक्तिले सायद मेरो अनुभवमा धेरै कुराहरू आफ्नो जीवनमा थियो, तर फेरि आत्मिक जागृति चाहिँ मेरो जीवनमा सकिँदै गएको, आत्मिक रूपमा म रित्तोपना रहेछु भन्ने कुराहरू थाहा गरेको र अब मलाई चाहिँ अथवा हामीलाई चाहिँ आत्मिक जागृति चाहिन्छ जीवनमा भन्ने कुरा थाहा गरेर उहाँले प्रार्थना गरेको हामी पाउँछौँ। 2019 सुरुवातदेखि नै परमेश्वरले मलाई फेरि पनि विभिन्न देशमा, अमेरिकादेखि लिएर मिडल इस्टदेखि लिएर युरोप कन्ट्रीदेखि लिएर इभन योपालिको यात्रामा मलेसिया, सिङ्गापुर आउँदाखेरि पनि मलाई यही विषयमा नै यो 1.5-2 वर्षदेखि बोल्न लगाइरहनु भएको छ र म हजुरलाई प्रेरणा दिन चाहन्छु। यो विषयमा एक दुई कुरा प्रभुले जो मलाई दिनुभयो म राख्न चाहन्छु, जबकि यो धेरै लामो विषय हो, तर छोटकारीमा म के कुरा गर्न चाहन्छु तपाईँको अगाडि। प्रियहरू, हजुर र मलाई थाहा छ, आत्मिक जागृतिको कुरा गर्दाखेरि, रिभाइभलको कुरा गर्दाखेरि हामीले फेरि न्यू टेस्टामेन्टको फाउन्डेसनमा नै जानुपर्ने कुराहरू हुँदछ हामी। र तपाईँलाई म याद गरौँ, आत्मिक जागृति कुरो प्रेरित 1:4, प्रेरित 1:8बाट नै हामी जान सक्छौँ। प्रेरित 1:8 म यहाँ पढिबस्न चाहन्न, तपाईँको अगाडि हामी सबैजनालाई थाहा छ। र विशेष गरेर प्रेरित 1:8लाई हेर्दै जाँदाखेरि प्रभु येशू मसीहको समयमा हामीलाई थाहा छ, उहाँले 33.5 वर्षको आफ्नो उमेरमा 3.5 वर्षको सेवकाईमा 22वटा डरलाग्दो रोगी र बिमारीलाई उहाँले निको पार्नुभयो। उहाँले 10वटा एक्स्ट्रा मिराकल काम गर्नुभयो, आश्चर्य कर्म गर्नुभयो। 3वटा मुर्दा बिउताइएको र आफै पनि मुर्दाबाट बिउतिएको कुरा हामीलाई थाहा छ। इभन बाइबलमा प्रभु येशू मसीहले गर्नुभएको कैयौँ कामहरू लेखेको छैन। अनि इजरायल तपाईँ जानुहुन्छ भने कैयौँ यस्तो ठाउँहरू छन्। फर्चुनेटली भनौँ, दुईपल्ट इजरायल जाने मौका डाक्टर डिजेस ड्याकनको टिमसँग मैले र मेरो श्रीमतीले मौका मैले पाएँ। र इजरायलमा केही यस्तो जग्गाहरू छन् जहाँ अचम्मका कुराहरू जो बाइबलभित्र लेखिएको छैन ती कुराहरू पनि मैले देखेर आएको छु र जानेले पनि कहीँ न केही कुरा देखेर आएको छन्। त प्रभु येशू मसीह जब 33.5 वर्ष संसारमा रहनुभयो र 3.5 वर्ष सेवकाई गर्नुभयो र जब उहाँ जानुभयो स्वर्गमा, अनि जानुभएपछि उहाँले अगाडि नै भन्नुभएको अनुसार पवित्र आत्मा आउनुभयो पेन्टिकोसको दिनमा। अनि पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनुभएपछि चाहिँ विशेष रूपमा अचम्म तरिकाको कामहरू उहाँहरूको चेलाहरू मार्फत भएको कुरा हामी देख्दछौँ। र रिभाइभल भन्ने कुरा, जागृत भन्ने कुरा अफकोर्स प्रभु येशू मसीहको जीवनबाट त भएका नै छन्, तर प्रभु येशू मसीह जानु भएको बादमा आफ्नो चेलाहरूमा पनि रिभाइभल भएको कुराहरू हामी देख्दछौँ। र बाइबलमा यहाँ विशेष गरेर पेन्टिकोसको दिनको कुरा गर्दा हामीलाई थाहा छ, पेन्टिकोस चाहिँ एउटा ग्रिक शब्द हो, हामीले स्टडी गर्दा यो भेट्छौँ। यसको अर्थ चाहिँ 50 दिन पनि हुन्छ, जसलाई पेन्टाकोस्टा हेमारस भनेर भनिन्छ। अनि हामी देख्छौँ अलिकति तल गएर तपाईँले देख्नुहुन्छ ग्रिकमा 5लाई चाहिँ पेन्टा भनिन्छ। यसै कारण रेखागणित अथवा ज्यामितिमा 5 कोणले बनेको आकारलाई पेन्टागन भनिन्छ। पेन्टिकोसको चाड यहुदीहरूले मनाउने चाड हो। यसलाई हप्ताको चाड वा पहिलो फलको चाड पनि भनिन्छ भनेर 23, लेवी 15:16 हामी पाउँछौँ। त प्रेरित 1:8 जब हामी हेर्छौँ त्यहाँ चाहिँ पवित्र आत्मा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ भन्ने कुरो लेखेको हामी त्यहाँ पाउँदछौँ। अनि यरूशलेममा, सामरियामा, यहूदियामा, जगतको अन्तसम्म तिमीहरू गवाही हुनेछ भन्ने कुरा त्यहाँ छ। त्यो भित्रको एक दुईवटा कुरा म तपाईँलाई बताउँ। ग्रिकमा चाहिँ विशेष गरेर शक्तिलाई डुनामिन भनिन्छ। अनि यो डुनामिन शब्दबाट नै पछाडि गएर डाइनामिक भन्ने शब्द आयो र डाइनामिकबाट फेरि तपाईँको डाइनामाइट भन्ने शब्द आएको छ। र डाइनामाइटको मतलब चाहिँ अति नै ज्वलन्तशील पदार्थ, एकदमै शक्तिशाली पदार्थ भनेर हामी बुझ्छौँ। अनि यही डाइनामाइटबाट नै पछाडि गएर डाइनामो भन्ने शब्द आयो र यो डाइनामो भन्ने मेसिनले चाहिँ भनौँ विद्युत निकाल्ने एउटा यन्त्रको नाम भयो। र ग्रिकमा शक्तिलाई चाहिँ डुनामिन भनिन्छ भनेर मैले भने। त्यही डुनामिनबाट डाइनामाइट हुँदै पछाडि आएर डाइनामो भन्ने विशेष यन्त्र बनेर बिजुली निकाल्छन्। इभन कतिवटा गाडीतिर पनि डाइनामो भन्ने एउटा मेसिन हुँदो रहेछ, त्यसले चाहिँ गाडीलाई तान्ने गर्दछ। विशेष हाम्रो भारतमा भर्खर मात्र निस्केको टमटम, नेपालमा सिटी सवारी भन्ने गाडीहरूमा डाइनामो हुँदो रहेछ। हामी यो कतिजनालाई त यो कुराहरू थाहा छ। र मैले अघि नै भने ग्रिकमा शक्तिलाई बाट डुनामिन हुँदै डाइनामाइट हुँदै डाइनामो भन्ने कुराहरू आयो, शक्तिको कुरा आयो। भनेको तिमी गवाही हुनेछौ, साक्षी हुनेछौ भने प्रेरित 1:8 छ भने यो साक्षी जुन छ यसलाई चाहिँ अङ्ग्रेजीमा मार्टस भनेर भनिन्छ। अनि यो मार्टस भन्ने तपाईँको शब्दबाट चाहिँ अङ्ग्रेजीमा MARTYR martyr भन्ने शब्द आएको छ। अनि जसको अर्थ चाहिँ हो शहीद हुनु, मार्टरको मतलब चाहिँ शहीद हुनु। अथवा नेपालीमा हामीले बुझ्छौँ भने तिमीले डाइनामो पाएपछि, शक्ति पाएपछि चाहिँ तिमी मार्टर हुन तिमी सक्छौ अथवा तिमी शहीद हुन सक्छौ, गवाही हुन सक्छौ भन्ने कुराहरू चाहिँ हामी बुझ्दछौँ। त तपाईँ र मलाई थाहा छ, अब त्यसो भए प्रभु येशू मसीह जानु भएपछि पेन्तेकोसको दिन आएको बादमा चाहिँ प्रभुको 12 जना चेलाहरू, यहूदा इस्करियोती त्यसमा इन्क्लुड हुन सक्दैन, यहूदा इस्करियोती त सुसाइड गरेर मरिहाले, पछाडि गएर उहाँको बदली मतियास छानेको कुरा हामीलाई बाइबलमा थाहा छ। 12 जना चेलाहरू चाहिँ तपाईँको पछाडि गएर यहाँ 12 जना चेलाहरू चाहिँ मार्टर भएको, शहीद भएको, पवित्र आत्माको शक्ति आएपछि उहाँहरू चाहिँ शहीद भएको कुरा हामी देख्दछौँ। तीमध्येमा तपाईँलाई थाहा छ मत्ती भन्ने मान्छे इथियोपियामा उसको हत्या गरियो, यो मान्छे साक्षी भयो अथवा यो मान्छे शहीद भयो प्रभुको लागि। मर्कुस भन्ने व्यक्ति अलेक्जेन्ड्रियामा मरे, बाटोमा घसार्दा घसार्दा उसलाई मारेको थियो त्यहाँको मानिसले, घसार्दै गर्दा उनको मृत्यु भयो अथवा ऊ साक्षी भयो। लुका ग्रिस सहरको जैतुनको रुखमा उसलाई डोरीले बाँधेर मार्यो र ऊ पनि शहीद भयो। यूहन्ना तातो उम्लिँदै गरेको तेलमा ऊ हालिएको बेला प्रभु येशू मसीहले उसलाई बचाउनु भएको थियो। पछाडि गएर पत्मोस टापुमा गइकन उनी टापुमा पुगेर उनको त्यहीँ मृत्यु भएको कुराहरू विशेष प्रभुका दासहरूले बताउनुहुन्छ। कसैले चाहिँ त्यहीँ हराए भन्ने पनि छन्, तर पनि उनी प्राय प्रायले शहीद भएको कुरा बताउँछन्। पत्रुस रोम सहरमा क्रुसमा उल्टो झुन्डाएर उसलाई मारेका थिए। अनि तपाईँलाई थाहा छ यो पत्रुसले चाहिँ प्रभुलाई इन्कार गरेको थिए। अनि त्यो व्यक्तिले चाहिँ अन्तमा गएर ऊ आफैले नै डिमान्ड गरेको थियो भन्छ कि पत्रुसले चाहिँ म पापी मान्छे, प्रभुको अगाडि चाहिँ म मर्दाखेरि पनि मलाई उँधो झुन्डाएर मार्नुहोस् भनेर उनीहरूले भनेको थियो भन्छन् र उनीलाई मानिसहरूले उँधो झुन्डाएर मारेको थिए। याकुब अग्लो पर्वतबाट उसलाई धकेलेर उसलाई तल धकेले, ऊ मरेन। अनि पछाडि ऊ अधखोल्चो हुँदाखेरि यो मान्छेलाई पनि कुटे कुटिकन मानिसले मारे। र बार्थोलोमाई भन्ने मान्छे जिउँदो अवस्थामा नै शरीरको छाला काटेर उनको मृत्यु भयो। मान्छेले उनलाई छाला काटेर मारे बार्थोलोमाईलाई। अन्द्रियास क्रुसमा बाँधेर कुटेर मारे यिनलाई। मृत्युको अन्तिम दिनसम्म यो अन्द्रियास जस्तो व्यक्ति उनले प्रचार गर्दा गर्दै उनको चाहिँ मृत्यु भएको। उसलाई मानिसले कुटिराखेका थिए, तर उनले प्रभुको बारेमा प्रचार गर्दा गर्दै उनको मृत्यु भएको थियो। मत्तियास ढुङ्गाले हानेर उनको शिर काटेर मारे। मान्छेले ढुङ्गाले हाने मत्तियासलाई अनि शिर काटेर यो मान्छेको मृत्यु भएको। अनि पछाडि गएर पावल, तपाईँ र मलाई थाहा छ, 66, 67 AD त्यति बेलाको रोमको राज्यपाल नेरोको लिडरसिपमा भनौँ, पावललाई पनि उनलाई शिर काटेर उनको मारे, ऊ बिहेडेड भएको थियो। पावललाई पनि मान्छेले शिरमा उनलाई काटेर उनको मृत्यु भयो। यहुदालाई, प्रभुको दास चेला यहुदालाई तीरले मारे, तीर काँडले हिर्काएर मारे, इतिहासले यो भन्दछ। अनि थोमा, जसले भारतवर्षमा आएर सबैभन्दा पहिला प्रचारको काम गरे, यिनलाई त्यहाँको आर्यन्सहरूले, द्राविडियन्सहरूले, विशेष स्पेसली आर्यनहरूले चाहिँ उनलाई खेदी खेदी काँडले भालाले हिर्काएर मारे। त यी 12 जना चेलाहरू चाहिँ जब पेन्तेकोस्टको दिन आयो, पवित्र आत्मा आउनुभयो, उहाँले शक्ति पाए, डुनामिन पाए, डाइनामो उनीहरूको जीवनमा आयो, शक्ति आयो। त्यसको बादमा यो 12 जना चेलाहरू चाहिँ अनि तब उनीहरू चाहिँ मार्टर भए, उनीहरू मार्टर भए अथवा शहीद भए। पवित्र आत्मा आउनु भएपछि, शक्ति पाएपछि मात्रै यो प्रभुको दासहरू चाहिँ शहीद भएको कुराहरू हामी पाउँदछौँ। त केही वर्ष अगाडि मैले चाइनाको मानिसको बारेमा सुन्दै थिएँ। चाइनामा चाहिँ त्यहाँको मानिसहरूले, पास्टर्सहरूले यसरी उनीहरूले प्रचार गर्छन् गुप्त रूपमा कि यो हप्ता, यो विक चाहिँ तिमीहरू को को चाहिँ शहीद हुनको लागि तयार छौ प्रभुको लागि काम गर्दा गर्दै, तिमीहरू को को चाहिँ तिमी शहीद हुनको लागि तयार छौ प्रचार गर्दा गर्दै भन्दाखेरि चाइनामा चाहिँ सबैजना मानिसहरूले हात उठाउँदै थिए, म चाहिँ शहीद हुन तयार छु भनिकन। हाम्रो मण्डलीतिर, विश्वव्यापी मण्डलीतिर सबै त्यस्तो नहोला, तर कति जग्गातिर चाहिँ यो हप्ता कटेज मिटिङको लागि अथवा आमा सेवकका लागि या कन्फरेन्सका लागि आउनुहुन्छ, को को तयार हुनुहुन्छ भनेर कतिपल्ट कन्फरेन्सका लागि, सेवकका लागि, नाइट सेवाका लागि हामी पास्टर अगुवाहरूले अनाउन्समेन्ट गर्नुपर्ने हुन्छ अनि धेरैजना आउनु पनि हुन्छ। तर कतिजना त एनाउन्समेन्ट गर्दा गर्दै पनि मानिसहरू सहसेवा सङ्गतितिर आउँदैनन्, जो गाह्रो विषय हो। तर चाइनामा त त्यहाँको पास्टरहरूले यो हप्ता कटेज मिनिस्ट्रीको कुरा होइन, आमा सेवा युथ मिनिस्ट्रीको त्यति कुराहरू होइन, तर त्यहाँ पनि सेवा हुन्छ हुँदैन मलाई थाहा भएन। तर चाइनाको पास्टर्सहरूले चाहिँ लुकेर आफ्नो मण्डलीमा यो च्यालेन्ज गर्दो रहेछ कि यो हप्ता तिमीहरू प्रभु यीशु मसीहको प्रचार गर्दाखेरि को को शहीद हुनको लागि तयारी छौ। चाइनामा त्यसै मण्डली अथवा जसले भिडियो हेर्दै हुनुहुन्छ, चाइनामा त्यसै रिभाइभल प्रेयर आएको होइन। र अब यति कुरा म तपाईँलाई बताउन चाहन्छु। तपाईँलाई थाहा छ, मण्डली जन्मेको दिन, न्यू टेस्टामेन्ट मण्डली जब जन्मेको दिन चाहिँ तपाईँलाई मलाई थाहा छ, पवित्र आत्माको जब शक्ति आइराखेको थिए माथिबाट 120 जना मानिसहरूले चाहिँ सबैभन्दा पहिला प्रेरित 1:5-15 हेर्छ भने 120 जना मानिसहरूमाथि माफ गर्नुहोला, पवित्र आत्मा आएको कुरा हामी देख्दछौँ। त्यसको बादमा एकैचोटि फेरि अलिकति पछाडि भन्दछ 3120 जना मानिस भए, 3000ले पानीको ब्याप्टिजमले पहिला 120 जनामाथि पवित्र आत्मा आउनुभयो। त्यसको असर तत्काल शक्ति आएपछि चाहिँ 3000 मानिसले पानीको ब्याप्टिजम लिएर यति छिटो मण्डली ग्रोथ भएर गए। अलिक पर गएपछि प्रेरित 4:4 हामी हेर्छौँ, एकदम सर्ट टाइममा 5000 जना मान्छेले पानीको ब्याप्टिजम लिए। त आज हाम्रो विश्वमा धेरै मण्डली नबढेको कारण के होला भन्ने कुराको निक्योलमा आउँदाखेरि मूल्याङ्कन गर्दाखेरि थुप्रै कारणहरू हुनसक्छ। तर मैले हेर्दाखेरि चाहिँ पवित्र आत्माको शक्ति र सामर्थ्यको पक्का पनि कमी छ हाम्रो जीवनमा, जसले गर्दाखेरि हाम्रो जीवनबाट आश्चर्य कर्म शक्तिको कुरा नभएपछि मानिसहरूले ती कुरा देख्दैनन्, अचम्मको कुराहरू, अनि उनीहरूले प्रभु येशू मसीहलाई विश्वास गर्न सकिराखेको छैन। त यहाँ हेर्दा पवित्र आत्माको शक्ति आएपछि चाहिँ चेलाहरूबाट अनौठो अचम्मको कामहरू भए अनि मानिसहरूले विश्वास गरेको बाइबलमा हामी देख्दछौँ। एक दुईवटा सरल कुरा गर्न चाहन्छु तपाईँलाई म। सन् 1800, अब अलिकति इतिहासमा जाउँ, सन् 1857 देखि लिएर 59 सम्ममा अमेरिकामा ठुलो जागृति आयो। 2 वर्षमा 57 देखि लिएर 59, 2 वर्षमा 1857 to 59 मा 2 वर्षमा अमेरिकामा यति डरलाग्दो जागृति आयो। अनि त्यति बेला 10 लाख मानिसहरूले, इतिहासले बताउँदछ 10 लाख मानिसले पानीको ब्याप्टिजम लिएको कुरा हामी देख्दछौँ। त्यही समयहरूमा अलिक पछाडि गएर 1906 मा लस एन्जल्समा एकदमै डरलाग्दो क्यालिफोर्नियाको अजुजा स्ट्रिट भन्ने जग्गामा डरलाग्दो रिभाइभल भयो। त्यो रिभाइभल चाहिँ स्पेसली होली स्पिरिटको रिभाइभल एकदम डरलाग्दो मात्रामा प्रियहरू थियो र त्यो समयमा एकदम डरलाग्दो जागृति अमेरिकामा सल्कियो। अनि विलियम सेमोर भन्ने, चार्ल्स परहाम भन्ने व्यक्तिहरू त्यति बेला विशेष रूपमा रिभाइभलिस्टहरू थिए, यो इतिहासले बताउँदछ। अलिकति म फेरि यता इन्डियातिर आउन चाहन्छु।
म मेरो आफ्नो देशतिर आउन चाहन्छु। 1976मा जब हामी इतिहास हेर्छौँ भने नागाल्यान्डमा जागृति आउँदाखेरि केवल मान्छेहरूले बाइबल पढिरहन्थे, ओन्ली उनीहरूले बुक स्टडी गर्थे भने बाइबल बुक स्टडी उनीहरूले गर्थे। यो नागाल्यान्डको इतिहासले बताउँदछ। अनि प्रभुको ठुल्ठुलो प्रसिद्ध दासहरू D.L Moody, Charles Finney, George Whitefield र जोन वेस्लीहरूले सेवा गर्दाखेरि घन्टौँ घन्टा मान्छेहरूले सेवकाई त्यति बेला लिन्थे यी प्रभुको दासहरूबाट। सेवकाई सकिएपछि पनि मण्डलीले त्यति बेला प्रभुको दासहरूलाई छोड्दैन थिए, घन्टौँ घन्टा उनीहरू सेवकाईमा बस्दथे। त अब अहिले जब हामी हेर्छौँ भने हामीलाई सेवका अलिकति ढिलो भयो भने हामी घडी हेर्न थाल्छौँ, गाडीको टाइम, कामको टाइम, एकदमै हामीलाई छटपटिन्छौँ। धेरैपल्ट लामो सेवका हामीलाई त्यति मन पर्दैन। दुईवटा कारणहरू मैले यहाँ लेखेको छु। के भन्दाखेरि चाहिँ तर आज प्रचारक पास्टर हामीले 5-10 मिनट 15 मिनट बेसी प्रचार गऱ्यो भने, ओभर टाइम प्रचार गऱ्यो भने हाम्रो मानिसहरू छटपटाउन थाल्छन्। अनि सेवा लामो भने मान्छे अतालिन थाल्छन्, उठेर बाटोतिर लाग्छन्। किन भन्दाखेरि चाहिँ हामी प्रचार गर्ने पास्टर अगुवाहरूको, रेभरेन्डहरूको अथवा हामी कतिजना व्यक्ति पुलपिटमा उभिनेहरूको प्रचारमा चाहिँ शक्ति छैन, शक्तिविहीन प्रचार, शक्तिविहीन हाम्रो टिचिङ, अनि अर्को चाहिँ तल सुन्ने मानिसहरूको चाहिँ हृदयविहीन सुनाइको कारणले गर्दा यस्तो भएको भनेर मैले लेखेको छु। जब पुलपिटबाट शक्तिको कुराहरू छैन, सामर्थ्यको कुराहरू छैन, मानिसलाई परिवर्तन गर्ने कुराहरू छैन भने तल सुन्ने मानिसहरूको आत्मिकी कान पनि उनीहरूको अल्छे भएर बोध भएर गएको हुन्छन्। र त्यसै कारणले गर्दाखेरि आज मण्डलीमा रिभाइभल छैन, जागृतिको कुराहरू छैन, किन हामीबाट नै परमेश्वरले अचम्म अचम्मको काम गरेको बखानहरू यो दिनमा हामी गर्न सक्दैनौँ। अनि सुन्नेहरूले पनि उनीहरूको जीवनमा परिवर्तनको कुराहरू पाउँदैनन् र उनीहरूको जीवनमा रिभाइभल आइराखेको छैन। यो सोच्नुपर्ने विषय कुराहरू छ। टामारेट टार्केन भन्ने एकजना मान्छे डाक्टर बेनिनसँग सेवकाई गर्नुहुँदो रहेछ। उहाँको हिस्ट्रीलाई मैले हेर्दा अथवा उहाँको किताबलाई पढ्दाखेरि 17,000 मान्छेहरू चाहिँ पानीको ब्याप्टिजम लियो। अनि त्यो चाहिँ 4 वर्षभित्रमा त्यो मान्छेको सेवकाईबाट 17,000जना मान्छेले पानीको ब्याप्टिजम लियो। यो मान्छेले 4 वर्षमा चर्च प्लान्टिङ गर्दाखेरि 17,000 मान्छेले पानीको ब्याप्टिजम लिए। सन् 1859मा देखि लिएर 1860 एक वर्षमा तपाईँले आयरल्यान्डको इतिहास हेर्नुहुन्छ भने 1 लाखजना मान्छेले पानीको ब्याप्टिजम लिए, 1 लाखजना मान्छेले। अनि त्यही समयमा फेरि वेल्स भन्ने सिटीमा त्यो जागृतिको आगो सल्केर 50,000जना मानिसले पानीको ब्याप्टिजम लिएको हामी देख्दछौँ प्रियहरू। अनि अझै अलिकति उता गएर 1904मा फेरि पनि त्यो ठाउँमा फेरि जागृति आउँदाखेरि 70,000 आत्माहरू फेरि थपिएको इतिहासले हामीलाई बताउँदछ प्रियहरू। अलिक तल जाउँ, फेरि 1960को कुरा गरौँ। वर्ल्डमा तपाईँलाई मैले गल्ती गरिनँ भने मुस्लिम सबैभन्दा बेसी एक नम्बरमा बेसी भएको देश चाहिँ इन्डोनेसिया हो, जुन जग्गामा दुईपल्ट जाने मैले पनि मौका पाएँ। इन्डोनेसियामा 1960मा यस्तो डरलाग्दो रिभाइभल आयो, 80,000जना मान्छेले पानीको ब्याप्टिजम लिए मुस्लिम कन्ट्रीमा। अनि त्यसको 2 वर्षमा 2 लाखजना मान्छेले पानीको ब्याप्टिजम लिए त्यो रिभाइभल अगाडि बढेर गएपछि प्रियहरू 1960मा 61 अनि 62मा 2,80,000जना मानिसले पानीको ब्याप्टिजम इन्डोनेसियामा लिए। हाउ कसरी होला? त्यहाँको मण्डलीमा पवित्र आत्माको शक्ति आएपछि त्यो कुरा गरेको हामी पाउँदछौँ। 2008मा म जकर्तामा गएको थिएँ अनि हाम्रो 7 दिन प्रेयर कन्फरेन्स भएको थियो। अनि त्यो समयमा चाहिँ हाम्रो सामी कन्फरेन्स हुँदाखेरि 1,15,000जना मान्छे हामी भेला भएको थियौँ 7 दिन, जहाँ चाहिँ डाक्टर पाउल योङ्गी चो साउथ कोरियाबाट स्पिकरको रूपमा एक दिन आउनुभएको थियो। अनि त्यो समयमा 40,000 युवाहरू, 25,000 त माफ गर्नुहोला, 25,000 त सन्डे स्कुलको नानीहरू त्यति बेला कन्फरेन्समा भेला भएका थिए त्यो टाइममा। अनि त्यो समयमा 115 120जना नानीहरूले म स्वयं कहाँ आएर उनीहरूले 7 दिनसम्म मेरो शिरमाथि हात राखेर प्रार्थना गरेका थिए। उनीहरू प्रोफेटहरू थिए, अगमवक्ता अगमवादीहरू थिए, हिलिङ मिनिस्ट्री गर्ने नानीहरू थिए। अनि म त्यो समयमा 7 दिनसम्म म कन्टिन्यू प्रेयर रोएको थिएँ म जकार्तामा। र त्यसलाई चाहिँ वर्ल्ड प्रेयर एसेम्ब्ली भनेर भनिन्छ। अनि यो वर्ल्ड प्रेयर एसेम्ब्लीको इन्टरनेसनल कोअर्डिनेटर चाहिँ जन रब भन्ने हुनुहुन्छ। उहाँको सभापतित्वमा, प्रेसिडेन्सीमा यो काम विश्वमा भइराखेको छ। अनि त्यही समयमा मैले अद्भुत कुरो देखेँ, डाक्टर पाउल योगी चौ साउथ कोरिया को मण्डलीको प्रभुको दासले चाहिँ 1000 क्वेयर एलङ विथ ड्रेस लिएर आएका थिए। 1000 क्वेयर मैले जीवनमा कहिले देखेको छुइनँ, त्यो पनि एउटा चर्चको। तर फर्चुनेटली भनौँ, भाग्यवंश भनौँ, मैले त्यति बेला मेरो आफ्नो आँखाले देखेँ डाक्टर पाउल योङ्गी चोकको चर्चबाट व्हाइट ड्रेसमा 1000 जना कोयर त्यति बेला उभिएका थिए। फर्चुनेटली यही 22 तारिकदेखि जनवरीदेखि 31 तारिकसम्ममा, 29 तारिकसम्ममा म साउथ कोरिया जाने मौका पाइराखेको छु। अनि डाक्टर पाउल योङ्गी चौकसँग पनि त्यहाँ भेटघाट गर्ने मेरो तमतयारी चलिराखेको छ। कोरियाको केही भाइहरूले मलाई यसमा सहयोग गरिराख्नु भएको छ। र अब आउँ इन्डियाको कुरा गरौँ। अब सक्नै लागे। 1878को इतिहासलाई हेर्नु भने इन्डियाको आन्ध्र प्रदेशको अङ्गोल भन्ने सहरमा एकै दिनमा 2222 वटा आत्माले पानीको ब्याप्टिजम लिएका थिए। यो 3 दिनमा बढेर गएर 3336 जना मानिसले पानीको ब्याप्टिजम लियो। 39 दिनमा मात्र यो इन्डियाको आन्ध्र प्रदेशको अङ्गोलमा 39 दिनमा यो इतिहासले बताउँदछ 8691 जनाले पानीको ब्याप्टिजम लिएका थिए। 39 दिनमा 8691 जना मानिसले पानीको ब्याप्टिजम लिएका थिए। सन् 1947देखि 1949 2 वर्ष हाम्रो इन्डियाको उडिसालाई हेर्नु हो भने जहाँ हामी धेरैजनालाई थाहा छ अस्ट्रेलियन मिसनरी ग्राम स्टेन्सलाई र उहाँको नानीलाई मारेको थियो केही वर्ष अगाडि, जलाइएर मारेको थियो। त्यो ठाउँ त्यही उडिसामा चाहिँ 1947, 49, 2 इयर्समा गन्जाम, फुलबानी र कटक जिल्लामा आएको जागृतिमा चाहिँ गाउँ गाउँले ब्याप्टिजम लिएको थिए, भिलेज भिलेजले ब्याप्टिजम लिएको प्रियहरू हामी पाउँदछ प्रियहरू। र अचम्मको कुरो छ, हिजो अस्ति मात्रै मैले एउटा रेकर्ड हेर्दै थिएँ, मुस्टार्ड फेथ भन्ने मिनिस्ट्रीको रेकर्ड हेर्दै गर्दाखेरि भर्खर भर्खर मात्रै 2-3 वर्षभित्रमा 1400 जना मान्छेले फिलिपिन्समा एकै दिनमा पानीको ब्याप्टिजम लिएको थिए। 1400 जनाले एकै दिनमा फिलिपिन्समा पानीको ब्याप्टिजम लिएका थिए। 1952देखि 1958लाई हेर्छौँ भने झन् 6 वर्षभित्रमा, अनि 1976देखि लिएर 1979मा फेरि हामी इन्डियाको नागाल्यान्डमा जाँदाखेरि यति डरलाग्दो त्यति बेला जागृति आयो। अनि त्यो समयमा लाखौँजना क्रिस्चियन मानिसले पानीको ब्याप्टिजम लिएको हामी देख्दछौँ। साउथ कोरियाको इतिहासलाई हेर्छौँ भने साउथ कोरियामा 5 जना मान्छेहरूबाट सुरुवात भएको मण्डली आज 25 वर्षको हिस्ट्रीलाई हेर्दाखेरि 5 जनादेखिबाट सुरुवात भएको मण्डली अहिले लगभग 12 लाखसम्ममा त्यहाँको मण्डलीहरू भएको हामी देख्दछौँ 25 वर्षमा। र 1905मा फेरि वेल्समा हामी जाउँ, जागृति आउँदाखेरि त्यो समयमा 40% मानिसहरू, 40% नानीहरू जो चाहिँ विशेष गरेर अवैध रूपमा जन्म हुँदै थियो वेल्समा अथवा व्यभिचारमा जन्म हुँदै थियो, 1905मा यस्तो खालको रिभाइभल आयो, 40% अवैध रूपमा नानी जन्मिनु कमी आयो। अनि साथसाथमा मतवाला, ड्रङ्कन भनौँ, टक्सिकेटेडमा पिउने मान्छेहरूको सङ्ख्या 60% कमी आएको इतिहासले बताउँदछ। र त्यही समयमा 1905मा फेरि पनि रिभाइभल आउँदाखेरि अद्भुत तरिकाले 34,000 जना मानिसले पानीको ब्याप्टिजम लिएको एउटा इतिहासले फेरि पनि बताउँदछ प्रियहरू। 1976 1979 भित्र इतिहासलाई हेर्दाखेरि नागाल्यान्डमा आएको जागृतिले कैयौँ पिक्चरहरू बन्द भए, फिल्महरू बन्द भए, फिल्म हलहरू बन्द भए, मदपान जाँड रमहरू बिक्री हुनुमा एकदमै कमी भएर गयो। अनि इन्डियाको टोबाको कम्पनीले आफ्नो वार्षिक रिपोर्टमा चुरोटमा बिक्रीमा कमी भएको, सिगरेट, खैनी, बिडी के के टोबाकोले बनाउँछ मा कमी भएको रिपोर्टहरू निकाले प्रियहरू। जब क्रिस्चियन चर्चेसमा जागृति आयो, जागृति आउँदाखेरि चाहिँ टोबाको बन्द भएको, अवैध रूपमा शिशुहरू जन्म बन्द भएको कुराहरू हामी देख्दछौँ प्रियहरू। र अब म बेसी कुरा गर्न चाहन्न, मैले गल्ती गरेन भने 1995सम्मको सेवकाईलाई हेर्दा हाइडी बेकरको नाम हामी सबैजनालाई प्रायः थाहा छ, लेडी नि अफ्रिकन भनेर भनिन्छ। यो व्यक्तिको जीवनबाट 7 जना मुर्दाहरू बिउतेको, यिनी विशेष गरेर इथोपियामा बस्ने व्यक्ति, मैले गल्ती गरिनँ भने हाइडी बेकर, उनले आफ्नो जीवनमा 7 जना मुर्दाहरू उनले आफ्नो जीवनमा प्रियहरू उसले बिउताए प्रार्थना गरिकन प्रियहरू। त अब बेसी म कुरा गर्न चाहन्न। मलेसियाकै कुरा हेर्नु भने पनि हिजो अस्ति मैले सुने जेबी ज्वारबारू मलेसियामा राजेन अब्राहम भन्ने प्रभुको दास जेबी मलेसियामा उहाँले लगभग 30 वर्ष सेवकाई गरिसक्नु भएको रहेछ। उहाँको जीवनबाट सेवकाईमा सुरु सुरुमा 2 देखि 3वटा मुस्लिम भिलेज उहाँको जीवनबाट परिवर्तन भएको रहेछ। मलेसियामा पनि मुस्लिमहरू प्रभुमा आएको रहेछ र सरकारले नै उनलाई धेरैपल्ट उसलाई चाहिँ आफ्नो देशबाट निकालावास पनि गरेको रहेछ। उसलाई एकदमै मात्रामा सुसमाचार बन्द गर भनेर उसलाई आफ्नो देशबाट पनि निकालेको रहेछ। पास्टर राजेन अब्राहमज्यू पनि हिजो अस्ति भेटेँ उहाँको मित्रहरूलाई र म छक्कै परेँ। त रिभाइभलिस्ट भनेर उहाँलाई हामी प्रेयर हामी चिन्न सक्छौँ। त आजको दिन हजुरको अगाडि म विशेष पास्टर जीवन र ज्योतिबाट म आफैले पनि यो कुरा पढ्दै जाँदाखेरि, सुन्दै जाँदा म आफैले पनि धेरै म रोइराखेको छु, विलाप गरिराखेको छु। हे प्रभु, तपाईँको आत्मा कन्टिन्यू म माथि तपाईँले खनाउनुहोस्, कन्टिन्यू रिभाइभल म काहीँ राखेको होस्। मेरो आफ्नै सानो मण्डली हिमाली सालम चर्च बाउबासामा पनि रिभाइभल आओस्, हाम्रो सालम चर्चमा अझै ठुलो रिभाइभल आओस् भनेर मेरो प्रार्थना छ। अनि विश्वमा अहिलेसम्म प्रभुले 25-26वटा देशमा लानुभयो। कुनै पनि देशमा यही कुरा मैले गरिराखेको छु कि सारा विश्वमा भएको स्पेसली हाम्रो नेपाली चर्चेसहरूमा रिभाइभल आओस् अनि अन्य जातिहरूमा पनि रिभाइभल आओस्। र रिभाइभल आइसकेपछि चाहिँ मेरो प्रार्थना, परमेश्वरको इच्छा कि रिभाइभल आएपछि चाहिँ मण्डलीमा नयाँ आत्माहरू आउँछ। प्रियहरू, पक्का पनि जब जब कुनै पनि मण्डलीमा विश्वमा रिभाइभल आएको छ, नयाँ मानिसहरूको पानीको ब्याप्टिजम भएको छ। त्यस कारणले गर्दाखेरि मैले ढिलै भए पनि बुझ्दै लगेँ, जबसम्म म पास्टर भएर पुरापुरी पवित्र आत्माको शक्तिमा म भरिँदिनँ, डुनामिन जबसम्म मेरोमा हुँदैन, डाइनामो हुँदैन, तबसम्म म मार्टर बन्न सक्दिनँ, म शहीद बन्न सक्दिनँ। अनि तपाईँलाई मलाई थाहा छ, साधु सुन्दर सिंह जब प्रभुमा आउनुभयो इन्डियाको पन्जाबमा, अनि सारा मानिसहरूले उनलाई तिमीले क्रिस्चियन धर्म छोड, क्रिस्टलाई छोड भनेर भने, उपायहरू गरे। अनि फाइनली गरे एउटा उपाय गरे साधुजीलाई कि एउटा सुन्दरभन्दा सुन्दर केटी उनको लागि बिहा गरियो। हिन्दू धर्मअनुसार उनको बिहा भएको हामी पाउँदछौँ। अनि त्यही मात्र एउटा उपाय थियो, केटीलाई बिहा गरिसकेपछि चाहिँ यो परिवारमा फसिन्छ अनि यिनले ख्रिस्टलाई छोड्छ, क्रिस्चियन धर्मलाई छोड्छ भन्ने उनीहरूको आइडिया थियो। अलमोस्ट उनीहरू सक्सेस हुँदै थियो। दिनमा पूजाहरू गरियो अनि उनको बिहा भयो। अनि रातमा, एकान्त रातमा चाहिँ साधुजी जाँदछ उनको पत्नीसँग, अनि पत्नी निर्वस्त्र हुँदछ। सरी, यो वर्ड सुन्दा भन्दै गर्दाखेरि चेलीबेटीले पनि सुन्नुहुन्छ। उनी नेकेट हुँदछ अनि उनको पहिलो रात उनी फुली नेकेट हुँदछ, एउटा सुन्दरी केटी। अनि साधुजीलाई भन्दछ, आज तपाईँ मेरो हस्बेन्ड हुँदै हुनुहुन्छ, म चाहिँ तपाईँको श्रीमती हुँ र आजदेखि चाहिँ म हजुरलाई मेरो सारा मेरो शरीर, मेरो सबै कुरा तपाईँलाई म अर्पण गर्छु भनेर ऊ नेकेट केटी उभिँदा सुन्दर सिंहले यसरी भन्दछ, काश मसँग दुईटा मुटु भएको भए, काश मसँग दुईटा हार्ट भएको भए चाहिँ एउटा मुटु चाहिँ म तिमीलाई दिने थिएँ, एउटा मुटु चाहिँ म यीशुलाई दिने थिएँ। तर ममा भएको एउटै भएको मुटु, ममा भएको एउटै हृदय चाहिँ मैले यीशु मसीहलाई दिइसकेको कारणले गर्दाखेरि चाहिँ मेरोमा भएको एउटा मुटु मैले यीशु मसीहलाई दिएको कारणले गर्दाखेरि अब त्यो मुटु चाहिँ म तिमीलाई दिन सक्दिनँ। माफ गर, तिम्रो जिन्दगीमा म कहिले पनि पति बन्न सक्दिनँ अनि तिमी पनि मेरो पत्नी बन्न सक्दैन भनिकन ऊ त्यहाँबाट एकदमै रात मध्यरातमा खिड्कीहरू तोडेर निस्केर ऊ चाहिँ भागेर गएका थिए। त्यस बादमा ऊ फेरि कहिले पनि फर्केर आएनन् भन्छन् पन्जाबमा। त्यस बादमा उनी तिब्बत बोर्डरतिर विभिन्न जग्गामा उनी सुसमाचारमा गए। उनलाई तिब्बतको लामाहरूले, विशेष त्यति बेलाको मानिसहरूले उनलाई मारेर कैयौँपल्ट उनलाई गड्डाभित्र हाले, तर गड्डाबाट स्वर्गदूतले उनलाई निकालेर लगे। कैयौँ वर्षसम्म उनले अचम्मको कामहरू गरेर भारतका विभिन्न जग्गामा, तिब्बतको बोर्डरमा, चाइनाको विभिन्न ठाउँमा उनले सेवकाई गरेको किताबहरूमा छ। र साधु सुन्दर सिंहको जीवनमा पवित्र आत्मा आउनुभएको थियो। अनि पवित्र आत्मा आउनु भएपछि, शक्ति पाएपछि चाहिँ साधुजीले संसारको रङ्गमञ्चलाई बिर्से, संसारको क्षणिक सुखलाई बिर्से, इभन नेकेड केटी आफ्नो पत्नीलाई पनि उसले भुल्न सके ख्रिस्टको निम्ति। अनि उसले भने, काश मेरोमा दुईटा मुटु भएको भए एउटा मुटु म तिमीलाई दिने थिएँ, एउटा मुटु म यीशुलाई दिने थिएँ, तर मेरो भएको एउटै मुटु मैले यीशुलाई दिइसकेँ। प्रियहरू, यो सुन्दै गर्दाखेरि त सजिलो लाग्छ, तर यसलाई मूल्याङ्कन गर्दाखेरि हामीले प्रभुलाई कतिको माया गर्छौँ भन्ने कुरा पनि यहाँ आउँदछ। साथमा रिभाइभलको कुरा म तपाईँलाई गरिराखेको छु र हरेक मेरो प्रार्थना, म आफै पनि प्रार्थना गर्छु, प्रभु म रिभाइभल आइरहन चाहन्छु, जागृति आइरहोस् मेरो जीवनमा, ताकि त्यो जागृति सल्केर मेरो घर, मेरो मण्डली देश विदेशमा जागृति सल्कोस्। र त्यो जागृतिको उद्देश्य केवल अन्य भाषा बोल्नु, केवल अगमबानी गर्नु, केवल मान्छेको जीवनबाट भूत निकाल्नु, केवल आश्चर्य कर्मको लागि मात्र प्रयोग जागृति होइन। तर मैले बुझ्दाखेरि चाहिँ नयाँ आत्मा जित्नु, नयाँ मानिसले पानीको ब्याप्टिजम लिनु, हाम्रो चर्च 5देखि 10 घर, 10 घरदेखि 20 घर, 20 घरदेखि 40 घर, 40 घरदेखि 80 घर, त्यो चाहिँ प्रियहरू हो। जब जब जुन जुन जग्गामा जागृति आयो, मण्डली बढेको कुरा हामी पाउँदछौँ, मण्डली बढ्दै गएको कुराहरू पाउँदछौँ। अनि मण्डली बढ्नुपर्छ र चर्चले मात्रै विशेष संसारको वातावरणहरूलाई परिवर्तन प्रयोग गर्न सक्दछ। जागृति चाहिन्छ। र आजको यो छोटो सन्देशमा म हजुरलाई प्रेरणा दिन चाहन्छु। हामी प्रार्थना गरौँ कि हामी प्रत्येक सुन्ने मानिसहरू, अफकोर्स हाम्रो इन्डियामा, नेपालमा, विभिन्न देशमा जागृत ल्याउने पास्टर अहिले पनि छँदैछन् पक्का पनि। सबैजना मानिसको जीवनमा जागृतिको खाँचो छ, मैले भन्न खोजेको होइन। धेरैजना प्रभुको दासहरूको जीवनमा अलरेडी जागृति आएको छ, कैयौँ चर्चहरू बढिराखेको छ, तर धेरै चर्चहरू अहिले पनि स्ट्याग्नेन्ट छ, आत्मा बाँचिराखेको छैन। इभन हामी कतिजना पास्टरहरू नै जागृत नभएको कारणले गर्दाखेरि सेवकाई हामी छोड्दै गइराखेको छौँ। तर जब पवित्र आत्मा आउनुहुन्छ, हामी सबैजना पवित्र आत्माले भरेपछि हाम्रो जीवनबाट शक्ति खनिनेछ, आश्चर्य कर्महरू हुनेछ, अद्भुत कुराहरू हुनेछ। अनि हामीले हाम्रो जीवनबाट हामी शक्ति पाएपछि हामी मार्टर अथवा हामी शहीद हुनुको लागि पनि हामी तयारी छौँ। र हजुरले सुन्दै गर्नुहुँदाखेरि हामी को को छौँ होला, प्रभु म तपाईँको कामका लागि शहीद हुनको लागि पनि म तयार छु भनेर यदि हामीले भन्छौँ भने त प्रियहरू हामी हाम्रो जीवनबाट परमेश्वरले ठुलो काम गर्न चाहनुहुन्छ। र अहिलेलाई म यति नै राखेँ। यो त धेरै लामो क्लास हो, धेरैवटा देशमा मैले कन्टिन्यू 2-3 दिनसम्म पढाएको छु, तर आज यति मात्रै भन्न चाहन्छु। र आउनुहोस् हामी प्रार्थना गरौँ र म सँगसँगै हजुरले प्रार्थना गर्नुहोला भनिकन विशेष गरेर म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु। जो जसले सुन्दै हुनुहुन्छ, समय छ भने सुन्दै हुनुहुन्छ, समय छ भने तपाईँले केही मिनट मसँगसँगै प्रार्थना गर्नुहोस् आफ्नो निम्ति अनि आफ्नो मण्डलीको लागि, आफ्नो अगुवाजनका लागि, देशका लागि। सारा विश्वमा नेपालको बिचमा जागृति आओस् ताकि धेरै हाम्रो नेपाली र मण्डलीमा आउन्, अरू जातिको बिचमा पनि विश्वमा जागृति आओस् र विश्वमा सबै जातिलाई उहाँले प्रेम गर्नुहुन्छ। भजन 105:1 त्यही कुरा लेखेको छ, जाति जातिको बिचमा म काम गर्नेछु भनिकन, र सबै जातिलाई उहाँले बराबरी प्रेम गर्नुहुन्छ। तर नेपाली भएको कारणले गर्दा, गोर्खाली भएको कारणले गर्दाखेरि मेरो अझै प्रार्थना चाहिँ सबै गोर्खाली विश्वमा भएको मण्डली, चाहे मिडल इस्ट होस्, चाहे अमेरिका, चाहे त्यो युरोप कन्ट्री किन नहोस्, चाहे त्यो कुनै पनि ठाउँ किन नहोस्, एसिया किन नहोस्, सबैको नेपालीले प्रभुलाई पाउन्, जागृति आउन् र मानिसहरूले प्रभुमा ब्याप्टिजम लिउन् भनिकन मेरो प्रार्थना छ। प्रार्थना गर्दैछु म। प्रेमिलो बाबु, आजको बिहानी कोलामपुरमा विशेष आरएलएस चर्चको तपाईँको प्रिय दास डिकन सुमन भाइको घरमा बसेर तपाईँको दास र म बातचित गरिकन प्रभु यो विषयमा हामीले कुराकानी गरेको छौँ। मेरो हार्टबिट भिजन जो तपाईँले मलाई 2019बाट दिनुभयो प्रभु, विश्वमा मैले प्रचार गर्दै आउँदा बुबा म प्रार्थना गर्छु तपाईँले मलाई, मेरो परिवारलाई, मण्डलीलाई जागृत गराइराख्नुहोस्, जागृत गराइराख्नुहोस्, ताकि त्यो शक्ति पाएर म मार्टर्स अथवा शहीद हुनको लागि पनि म तयार बन्न सकौँ। मलाई कृपा गर्नुहोस्। प्रार्थना गर्दा होल एसिया महादेश, अमेरिका महादेश, युरोप महादेशदेखि लिएर अरू मिडल इस्ट विश्वमा भएको नेपाली मानिसहरूको बिचमा, गोर्खाली मानिसहरूको बिचमा, साथमा अरू जातिको बिचमा पनि रिभाइभल आउन सकुन्, ताकि सबै चर्चेसहरू भरिभरि हुन सकुन्, सबै मानिसले चर्चमा आएर पानीको ब्याप्टिजम लिन सकौँ, सबैजना मानिसले यीशु मसीह मात्रै हाम्रो मेरो मुक्तिदाता प्रभु भनेर चिन्न सकुन् र उहाँलाई त्यो चिनाउने काम मेरो, हाम्रो, हामी प्रत्येक अगुवाहरूको मण्डलीको हामीलाई यो कुरो बुझ्न पवित्र आत्मा दिनुहोस् र म प्रार्थना गर्छु। र यहाँ सुन्दै गर्ने प्रियलाई पनि तपाईँको आशिषले भर्नुहोस् भनेर म प्रार्थना गर्छु। धन्यवाद। विशेष तपाईँको प्रिय दास डिकन हाम्रो सुमन गिरीज्यूको बर्डनका लागि, उहाँको मण्डलीको लागि, उहाँको धर्मगुरु पास्टर वा अगुवाहरूको लागि पनि तपाईँलाई धन्यवाद छ। यो सुन्दर ठाउँ उहाँको परिवारको लागि पनि तपाईँलाई धन्यवाद छ। यो समयको लागि धन्यवाद। अनि लिसनरहरू मसँग प्रार्थना मैले सामेल हुने व्यक्तिहरूको लागि तपाईँलाई धन्यवाद। यीशु प्रभुको नाम, आमेन। हवस् त हजुर सबैजनालाई जय मसीह।